नमस्ते, म भरत दाहाल। नेपालमा अहिले चुनावको एउटा नाटक प्रहसन भइरहेको छ। चुनावको नाममा हामीले एउटा नयाँ खालको जात्रा हामीले हेरिरहेका छौँ र यो जात्राको विशेषता एकदमै बेग्लै छ। नेपालमा यस्ता चुनाव त धेरै पटक भए, तर अघिल्लो पटक भएका चुनाव र यो चुनावमा यसका विशेषतामा धेरै ठुलो अन्तर हामीले देखिरहेका छौँ। म पहिले ती अन्तरहरूलाई अलिकति चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। जस्तो यति बेला जो एक अर्काका विरुद्धमा उत्रिएका छन्, त्यो चुनावी प्रचारको कोणबाट होइन, शत्रुतापूर्ण शैलीमा एक अर्काका विरुद्धमा उत्रिएका, विशेष गरिकन एमाले र यो जेन्जीको खोलमा अमेरिकनहरूले सडकमा उतारेका मान्छेहरू, यिनका बीचको लडाइँका मुद्दा हेर्ने हो भने एउटा विशेषता देखिन्छ। अरूमा पनि त्यही छ, लगभग सबैले त्यही शैली अपनाछन्, तर एमाले भर्सेस घन्टीका नाममा यो अलिकति मुखर र प्रष्ट रूपमा बाहिर आइरहेको छ। यो गाली गलोजका रूपमा अगाडि बढिरहेको छ चुनाव। जस्तो घन्टीको नाममा उठ्ने मान्छेहरू सबै गाली गलोजमै केन्द्रित छन्, धेरै थोरै एमालेका मान्छे पनि त्यसमै केन्द्रित छन्। यसको मतलब हो अहिले कुनै एजेन्डा छैनन्। चुनावमा हामी किन गयौँ भन्ने कुनै एजेन्डा कसैका छैनन्, अरू पार्टीका पनि छैनन्, यिन दुईटाका मात्रै नभएको मात्रै होइन। र अगाडि जे अलिकति देखाइन्थ्यो नक्कली भए पनि त्यो पनि अहिले धेरै हराएर गइसकेको छ। एउटा पाटो, एउटा पक्ष यसको विशेषता। दोस्रो यो कहाँ छ भन्छ भने जस्तो कुनै दृष्टिकोण विचार राखेर मान्छेलाई कन्भिन्स गरेर भन्दा टेक्नो पपुलिजम जो भन्छ नि, प्राविधिक लोकप्रियता, एउटा इन्टरनेट अथवा चाहिँ त्यो प्रणालीलाई प्रयोग गरेर मान्छेलाई आफ्नो पक्षमा पार्ने, मान्छेलाई गुमराह बनाएर आफ्नो पक्षमा पार्ने। जस्तो त्यो इन्टरनेट प्रविधिभित्र जस्तो नक्कली समर्थकहरूको बाढी लगाइन्छ, अर्काका कुरा कसैले सुन्न नपाउने गराइन्छ, आफ्ना कुराहरू जति मान्छे सुन्छन् त्यसलाई त्यहाँ देखाउँदाखेरि 100 गुणा बढाएर त्यसको सङ्ख्या प्रस्तुत गर्न सकिन्छ। जस्तो लाइक गर्ने, कमेन्ट गर्ने अथवा चाहिँ रिएक्ट गर्ने भन्छ नि, त्यहाँ विभिन्न जो अप्सनहरू हुन्छन् त्यहाँ चाहिँ नक्कली मान्छेहरूको ठुलो भिड जम्मा गर्न सकिन्छ। अथवा मान्छेलाई घुमाएर कहाँ लगिन्छ त भन्छ भने नेपालको सङ्कट के हो, यो समाधान कसरी हुन्छ भन्नेतिर जान नदिएर मान्छेका हाउभाउ, कसले कसरी खायो, कसले कसरी कार हाँकिरहेको छ, जस्तो हामी प्रचार सुन्छौँ नि यहाँ, घन्टी बाहेक अरूलाई भोट हाल्ने हो भने घाँटी समातिदिनु, के मान्छे त्यो बोलिरहेको यहाँ सुनिन्छ भिडियोमा, घाँटी समातिदिने अर्काको प्रचार शैली। कोही मान्छेको प्रचार शैली देखिन्छ, चुनाव दिएपछि त्यो उम्मेदवारको उद्देश्य के त भन्दाखेरि बालेनलाई रविलाई आफ्नो निर्वाचन क्षेत्रमा ल्याउने देखाइदिने, उनको अनुहार देखाइदिने, कोही त्यो उद्देश्यबाट लडिरहेका छन् आदि इत्यादि। त यहाँ के छैन भन्छ भने एजेन्डा, दृष्टिकोण छैनन्। जस्तो देशको समस्या यो हो, यसको समाधान हामी यसरी गर्छौँ भन्ने यहाँ केही पनि छैन, त्यो लगभग शून्य छ। र चुनाव 25 दिन मात्रै बाँकी छ, 25 दिन पनि छैन, माने घोषणापत्रै कसैका छैनन्। विषय बिना घोषणापत्र जो चुनाव प्रचारमा गएको छ त्यसले भन्छ होला के, त्यो सहजै अनुमान गर्न सक्ने हो। किन घोषणापत्रै छैन, त्यस कारण उसँग केही पनि छैन, एजेन्डा केही पनि छैन। उसलाई कसैले उतारेको छ कुनै प्रयोजनको निम्ति, अब कसैलाई गाली गर्न लगाइरहेको छ, एकअर्का विरुद्ध लडाइरहेको छ, बस त्योभन्दा बढी चुनाव छैन, एउटा पाटो। र अर्को चाहिँ मानिसलाई प्रभावित पार्ने तरिका इन्टरनेटबाट सिर्जना गर्ने भ्रम, त्यसमा पनि अहिले एआई प्रयोग हुन्छ होइन, एआईबाट त्यसका सामग्री बनाउँछन्। अमेरिकन दूतावासले लगातार धमाधम तालिम दिइरहेछ कन्टेन्ट क्रिएटर भनेर, त्यस्ता सामानहरू कसरी उत्पादन गर्ने तालिम दिइरहेको छ। चुनाव यहाँ केन्द्रित छ। माने चुनाव के भन्छ भने एकदमै प्राविधिक छलकपट, प्राविधिक खेल र प्राविधिक एउटा झनै झनै एउटा कम्प्युटर गेम भन्नुहोस्, मोबाइल कम्प्युटर गेमका रूपमा चुनाव हुँदैछ। अब अर्को जस्तो यहाँ मानिसहरूको एउटा धारणा कस्तो देखिन्छ भन्छ भने त्यो अचेत मानिसहरू, फ्रस्ट्रेट मानिसहरू, विक्षिप्त मानिसहरू, यिनी राम्रा मान्छेको कुरा गर्दा नराम्रा त नराम्रै भए एउटा मिसनमा लागेका हुन्छन्। यिनको धारणा के हुन्छ भन्छ भने त्यो पुरानाले काम गरेनन्, नयाँलाई लगाउनु पर्यो। अब नयाँ अनुहार नयाँसँग जोडिएर भोट दिनुपर्छ भन्ने केही मान्छे छन्। अब योभन्दा अगाडि पनि विदेशीले यस्ता बहसमा धेरै फसायो, कहिले पुस्ताको बहसमा लडायो, बुढो पुस्ता पुरानो पुस्ता, त्योभन्दा अगाडि यो दल कि त्यो दल, एउटा त्यो चरण हामीले हेऱ्यौँ, त्यहाँ घुमायो, किन दल सबैको उसैको हुन्छ, यो दलमा जाऊ कि त्यो दलमा जाऊ, उसको निम्ति कुरो एउटै हो। अब पुरानो पुस्ता कि नयाँ पुस्ता, उसको निम्ति कुरो त्यही हो, जुन पुस्तामा गए पनि मान्छे उसकै हुन्। अब अहिले दल कि पुराना दल कि जेनजी दल भन्छ, जुन भए पनि उसकै हुन्, उसलाई केही फरक पर्दैन। यहाँ चाहिँ प्यादा भिडाउने हो, प्यादाहरू भिडाउने हो, उसलाई किन फरक पर्दैन? अथवा चाहिँ मान्छेले जो भन्छ नि नयाँ गएपछि केही गर्छन् कि जो भन्छन् नि, त्यो एउटा भ्रम मात्रै किन हो? म त्यो पाटोमा अलिकति कुरा गर्छु पहिले। जस्तो व्यवस्था सबैको यही रे, जल भन्नुहोस् कि तपाईँको यो घन्टी भन्नुहोस्, सबैको एउटै स्वर छ, व्यवस्था यही ठिक छ, संविधान यही ठिक छ, सबैले त्यही भनिरहेका छन्, संविधानका मुद्दाहरू यिनै ठिक छन्, धर्मनिरपेक्षता, सङ्घीयता आदि इत्यादि जे देख्छौँ सबै यिनै ठिक छन्। अब जे चिज स्थापित साम्राज्यवादले गरिदिएको छ त्यो सबैको निम्ति ठिक छ, त्यहाँ पनि विवाद केही देखिन्न। अब देशको सङ्कटको जो मूल कारण हो त्यो बारे कोही पनि बोल्दैनन्, त्यहाँ पनि एक ठाउँमा छन्। जस्तो खुला सिमानाले नेपालमा ल्याएको सङ्कट कोही पनि बोल्दैन, बन्द गर्ने कुरा। अब नेपालको यत्रो जमिन इन्डियाले हडपेको छ, कोही पनि बोल्दैन। अथवा यसलाई हामी फिर्ता गराउँछौँ, प्रतिबद्धता कसैले पनि जनाउँदैन। एनजिओ आइएनजिओले देश यसरी भाँडे, सारा देश राज्यका सारा निकाय उनले चलाइरहेछन्, यो समस्याबारे कोही पनि बोल्दैन। राजनीति वास्तविक नेतागिरी विदेशीले गरिरहेछ, यिनी त हामी त कठपुतली मात्रै हौँ, यो पनि कोही भन्दैनन्। अथवा चाहिँ अर्थतन्त्र स्वाहा हुँदा देशमा विकास निर्माण र उत्पादनका कामहरू विदेशीले गर्न नदिँदा आज 1 करोड मान्छे यहाँबाट निस्कनु पर्यो। त्यसकारणले त्यो निस्किएको मानिसलाई हामी यसरी फिर्ता ल्याउँछौँ, यो यो कारणले ल्याउँछौँ र हामी यो गर्छौँ, त्यो पनि कोही भन्दैनन्। निकालेको कारण पनि भन्दैनन्, ल्याउने तरिका पनि भन्दैनन्, आदि इत्यादि। माने समस्या के हो, माने वास्तविक समस्या जहाँ छ, बेरोजगारीको समस्या, असुरक्षाको समस्या, दण्डहीनताको समस्या, विकासको समस्या, सुशासनको समस्या, विदेशी चलखेलको समस्या, खुला सिमानाको समस्या, सम्प्रभुताको समस्या, क्षेत्रीय अखण्डताको समस्या, सभ्यता संस्कृतिका समस्या कहीँ पनि बोल्दैन। नबोलेपछि अब समाधान यो हो त भन्नै मिलेन। त्यो त समस्या यो हो भनेपछि पो समाधान यो हो भन्ने कुरा आउँछ, त्यो दोस्रो कुरो हो। अब समस्या नै नभनेपछि समाधान के भन्ने, के पनि छैन समाधान। त्यस कारणले गाली गलोस्, कारण त्यो हो। किन विदेशीले मूल विषयमा एक ठाउँमा उभ्याएको छ, त्यो भनेको समस्याबारे पनि बोल्न दिन्न, समस्या यिनी हुन् र समाधान हामी यसरी गर्छौँ त्यो पनि भन्न दिन्न, अनि जे छ यथास्थितिमा त्यो पनि सबैको निम्ति ठिक छ भनेपछि अब गाली गलोजमा नगइकन तपाईँ चुनाव कसरी लड्नुहुन्छ? के हुन्छ अर्को उपाय? के पनि हुँदैन। त्यसकारणले पुरानाका ठाउँमा कि नयाँ गएर केही गर्छन् कि भन्ने जो हो नि, त्यो कमजोर चेतनाको नतिजा हो, त्यो अरू केही पनि होइन। किन त्यो अनुहारले गर्ने होइन, पुरानो र नयाँ अनुहारले गर्ने होइन। अब हिजो शेरबहादुरको नेतृत्वको अहिले गगनको हातमा काङ्ग्रेस गएको छ, सभापति भएको पनि केही समय भयो, गरे के गर्ने के त्यो।
त्यो त भोलि सबैले देख्ने कुरा हो। अलि पहिले त्यस्तै भयो, माओवादीबाट बाबुराम निस्के, यो त पुरानो भयो, अब नयाँ शक्ति नामै नयाँ राखे, बाबुराम कता गए, उनले गरे के भनेपछि अब यहाँ कस्तो छ भन्छ भने यो साम्राज्यवादले एउटा यस्तो भ्रमको चक्रव्यूह बनाइरहेछ नि, जसलाई उसले सामाजिक सञ्जालबाट खेलाइरहेछ र नेपालीहरूको कमजोर चेतनाको प्रयोग गरिरहेछ। कहाँ घुमाउने र नेपालीहरूलाई वास्तविक समस्यामा केन्द्रित हुनबाट कसरी रोक्ने र कसरी मैले सुरुमा भने आफ्नै सारमा आफ्नै यहाँ पो झगडा जस्तो हामी देख्छौँ त, मान्छे त सबै त्यही एउटैको हुन् जम्मै, उसको निम्ति केही फरक पर्दैन। जस्तो मानुस उसको निम्ति यिनी बिचमा मारामार काटाकाट गोली हानाहान भए उसलाई के फाइदा के घाटा हुन्छ र, होइन? यो बाहिर विरोधी यस्तो देखाएर लडाइँ राखेका मध्ये एउटा मर्ने हो, एक दुईजना मर्ने हो, अर्को त हुँदै हुन्छ। त्यो दल सकिएर पनि उसलाई केही जाँदैन, यो चाहिँ तपाईँको घन्टी सकेर पनि उसलाई केही जाँदैन र यिनी लडेर पनि उसको केही बिग्रदैन, किन लडाइँ उसैले रहेको छ, सबै उसकै हुन्, जसले जिते पनि उसकै हातमा लड्डु। मानव चुनावपछि अथवा कुनै अर्को घटनापछि त्यही दल सत्तामा आयो भने पनि त्यसकै हातमा लड्डु, अब यो घन्टीको ग्याङ गयो भने पनि त्यसकै हातमा लड्डु, उसलाई के फरक पर्दैन, उसले रणनीति यसरी बनाएको हुन्छ। अनि यो सन्दर्भमा जस्तो धेरै मान्छेहरूले सोध्छन् समाधान के त, जस्तो मान्छेले त एक ठाउँमा त भोट हाल्छ, एक ठाउँमा त हाल्नुपर्छ, अनि समाधान के त भन्छ। म यसै विषयमा आज छोटो रूपमा केन्द्रित हुन खोजेको हुँ। हामीले समाधान भोटमा खोज्नु होइन, पहिलो कुरा। जस्तो मैले पहिले भने, जब सबै एउटै शक्तिका प्यादा हुन्, सबैको व्यवस्था, मूल्य मान्यता, संविधान, कानुन यिनै हुन्, यिनी सबै देशका समस्याबारे जब बोल्दैनन् र वास्तविक समस्या जे हो त्यो समाधान गर्ने हाम्रा प्रतिबद्धता यिनी हुन् भनेर जब यिनीहरू भन्दैनन् भने यिनीका बीचमा गराइने चुनाव यता हाल कि त्यता हाल, त्यसबाट आउने के पनि आउँदैन, के पनि आउँदैन। साम्राज्यवादले झुक्क्याउँछ। हिजो यो दलाललाई हाल भन्थ्यो, जस्तो 64 सालको संविधान सभा चुनाव देख्नु भएन, 64 सालको एउटा नयाँ जोगी आएको थियो, जङ्गलबाट बजार ल्याइएको थियो स्याल एउटा, होइन, एउटा स्याल हुइया चलाइदियो, कत्रो कत्रो सिट देखाइदियो, शक्ति देखाइदियो। अनि त्यसबाट एउटा काम गरायो, अब एउटा काम गरायो होइन, जो देशलाई एउटा जहरको रूपमा एजेन्डा स्थापित गरायो, उसको कामबाट गरायो, त्यसपछि अर्को चुनावबाट उसलाई साइडमा लगेर राखिदियो। उसले ठुलो देखाइदिएको पनि उसैले हो, यत्रो आकारमा लगेर खुम्च्याइदिएको पनि उसैले हो, यिनको हातमा त केही पनि छैन। त अहिले चुनावबाट त्यही हो, जो एउटा चरणमा प्रयोग भयो, अब नयाँ चरणको निम्ति त्यो लाभदायी छैन, उसलाई सानो देखाइदिनुको निम्ति अर्को एउटा प्यादालाई अजङ्को देखाइदिन्छ, हनुमान देखाइदिन्छ, देखाउने उसले हो। र चुनाव भएछ भने गराउने त्यसले हो। अब गराएर उसले के हात अब लाग्दैन भन्ने महसुस गर्यो भने रोकिदिन्छ, रोक्दैन भने त्यही हो। कसैलाई मुठभेड गराएर रोक्ला, संसद बिउताएर रोक्ला, अथवा चाहिँ काङ्ग्रेसको मुद्दा उल्ट्याएर रोक्ला, अथवा रविका मुद्दाहरू छन् त्यहाँ केही फैसला गराएर रोक्ला। सबै हातमा लिएर बसेको छ, सबै मुद्दा पेन्डिङमा राख्न लगाएको छ। कुन बेला कुन मुद्दा प्रयोग गरेर के गर्न सकिन्छ उसले आदेश दिने हो, यहाँको न्यायाधीशले गर्ने त होइन, अथवा चाहिँ यहाँका मुद्दा मामिलाले त्यो टुङ्गो लाउने त होइनन्। त यस्तो अवस्थामा धेरै मानिसहरूले भन्छन् अझै पनि त्यसको समाधान के? मैले यो विषयलाई त्यसको सारमा मात्रै पसेर अलिकति के कुराहरू राख्न चाहन्छु। मैले देखेको नेपालमा समस्या र त्यसका समाधान, हामी एजेन्डाको तहमा गयौँ भने हजार एजेन्डा पुग्न सक्छन्, हामी त्यहाँ नजाउँ। एजेन्डाको समाधान आउँछ, जस्तो यहाँको चाहिँ शासकीय स्वरूप, सत्ता शासन प्रणालीको मोडेल कस्तो हुने, विकासको चाहिँ तपाईँको नमुना, अर्थतन्त्रको नमुना कस्तो हुनुपर्ने, समाज, संस्कृति, शिक्षा, स्वास्थ्य, सुरक्षा, विदेश नीति आदि इत्यादि जति छन्, खुला सिमाना, लुटिएको जमिन, एनजिओ आइएनजिओ हैन, व्यापार नीति, लगानी नीति, अन्तर्राष्ट्रिय सबै चिजहरू सबैको समाधान हुन्छ। तर त्योभन्दा अगाडि मूलभूत समस्या प्रकृतिको हिसाबले, उसको चरित्रको हिसाबले मैले तीन प्रकारका समस्या देख्छु। पहिले हामी यसलाई कसरी बुझ्ने र सुल्झाउने भन्नेतिर लाग्न जरुरी छ। मैले देखेको पहिलो समस्या, जस्तो नेपाल यस्तो किन भयो, पहिलो प्रकारको समस्या हाम्रो आफ्नोपन र पराईपनसँग जोडिएको समस्या हो। यो भनेको के हो भन्छ भने नेपालमा हामीले जति पनि दृष्टिकोणहरू, विचारहरू, चाहे त्यो स्वघोषित कम्युनिस्टका विचार हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे भदौरे अमेरिकनका हुन्, यो भदौरे आगजनीबाट सडकमा निकालिएका मान्छेहरूका हुन्, चाहे राप्रपा चाहे मधेसवादी जोसुकै भन्नुहोस्, यिनी सबै दृष्टिकोण अथवा यिनले प्रयोग गर्ने दृष्टिकोण, यिनले हेर्ने चस्मा, यिनले बोकेका विचार, यिनले प्रयोग गरेका व्यवस्था प्रणाली र मूल्य मान्यता जति छन्, यी कुनै पनि हाम्रो देश, हाम्रो देशको परिवेश र तपाईँ हाम्रो मुख हेरेर विकास भएका होइनन्। यिनी बाहिर विकास भएका हुन्, युरोप र अमेरिकामा विकास भएका हुन्। जसले यी सबै चिजहरू प्रतिपादन गरे उनीहरूले त्यतैतिरको सभ्यता हेरे, त्यतैतिरको समाज हेरे, त्यतैतिरका सामाजिक अन्तर्विरोधहरू हेरे, त्यतैतिरका मान्छेको आवश्यकता हेरे र त्यही अनुसार विचार विकास गरे, जो हामीसँग मिलेनन्। हामी मात्रै होइन, संसारका धेरै देशहरू, सबै महादेशका देशहरू जहाँ पश्चिमाहरूले विकास गरेका चिजहरू थोपरिए, दृष्टिकोणहरू, विचारहरू, व्यवस्था प्रणालीका मोडेलहरू वा अन्य नीतिहरू, ती कुनै पनि देश किन माथि उठ्न सकेनन्? जस्तो अफ्रिका, यिनले प्रजातन्त्र थोपरेको, यिनका मूल्य मान्यता विचार थोपरेको सयौँ वर्ष भयो, तर अफ्रिका कहिले पनि राम्रो बन्न सकेन। एसियाभरि हामी देखिरहेका छौँ, आफ्नै देशको दुर्गति हामी देखिरहेका छौँ। यसको मूल कारण हामीसँग आफ्नो जे थियो, आफ्नो पन जे थियो, त्यो हाम्रो पनलाई यी कुनै पनि चिजले प्रतिनिधित्व गरेनन्, मिलेनन्, देश त्यहाँ फस्यो। पहिलो हामीले बुझ्नुपर्ने कारण। त्यसकारणले यो समस्यालाई सुल्झाउनुको निम्ति सबभन्दा पहिले हामीले हाम्रो देश चिन्ने र हामीलाई चिन्ने दृष्टिकोण, विचार, मूल्य मान्यता र विभिन्न प्रणालीका मोडेलहरूको विकास गर्न जरुरी छ। पहिलो कुरा त्यो भनेको हाम्रो आफ्नो स्कुल अफ थट, हाम्रो विचार प्रणाली के हो, पहिले त्यसको टुङ्गो लगाउनु पर्ने स्थिति छ। नेपालको सङ्कट हेर्दा एउटा सङ्कट यहाँबाट आइरहेको छ र यो धेरै गहिरो छ। दोस्रो प्रकारको म सङ्कटको कुरा गर्छु। दोस्रो प्रकारको सङ्कट भनेको पराधीनताको सङ्कट हो। किर्ते सुगौली सन्धिपछि देश यहाँको राज्य प्रणाली विशेष गरिकन जो नव औपनिवेशिक गुलामीको दुष्चक्रमा फस्दै गयो, त्यसको नतिजा यो भदौ महिनाको जेन्जी हमलापछि छरपष्ट रूपमा हामीले देखेका छौँ। सबै चिज विदेशीले व्यवस्थापन गर्न सुरु गरेको अवस्था नाङ्गो रूपमा देखा पर्यो। सबै जम्मै विदेशीले गराउन थाल्यो। योभन्दा अगाडि पनि यस्तै हुन्थे सबै, तर त्यो सङ्कट चाहिँ उत्कर्षमा नपुगेको हुनाले तिनी देखिँदैनथे। जस्तो 7 साल यतिका आन्दोलन हेर्नुहोस्, 7 सालको कथित प्रजातन्त्र, 46 सालको आन्दोलन, माओवादी युद्ध, 61-62को आन्दोलन र जेन्जीसम्म आइपुग्दा यी कुनै पनि आन्दोलनको नाभि तपाईँ नेपालभित्र जोडिएको पाउनुहुन्न। यसको उत्थान पनि बाहिरी भएको छ अथवा बाहिरी शक्तिहरूको स्वार्थमा रणनीतिमा भएको छ र त्यसको समापन इन्डिङ पनि बाहिरीकै शक्तिहरूले गरिएका छन् आफ्नै इन्ट्रेस्टमा। यी जो आन्दोलनकारीको रूपमा प्रयोग गरिन्छन् यिनी सबै भाडाका देशद्रोहीहरू हुन्। त्यसकारणले यिनीहरूले चाहिँ देश कब्जा गर्दै गर्दै यसरी सन्धि सम्झौताहरूले बाँधे नेपाललाई कि सत्तामा गएर कुनै पनि राम्रो मान्छेले केही पनि गर्न सक्ने अवस्था छैन, किन सन्धि सम्झौता छन् त्यहाँ। जस्तो विकासै हुन दिँदैनन्, नेपाललाई जहाँ आवश्यक छ त्यहाँ लगानी हुन दिँदैनन्, कुनै पनि क्षेत्र नेपालीहरूको आवश्यकतामा चल्न दिँदैनन्। जस्तो शिक्षा र स्वास्थ्यको यत्रो व्यापारीकरण गरिदिए, त्यहाँ राज्यको लगानी गर्नै दिँदैनन्। त यो सबै जालोलाई तोड्नको निम्ति किर्ते सुगौली सन्धिपछिको जो नव औपनिवेशिक दुष्चक्र छ यसको अन्त्य गर्न जरुरी छ। अर्थात् पहिले राज्य प्रणाली, व्यवस्था प्रणाली स्वाधीन हुन जरुरी छ, दोस्रो समस्या। र तेस्रो समस्या विश्वको भूराजनीतिसँग जोडिएको छ अहिले पछिल्लो चरणमा। त्यो भनेको के हो भन्छ भने जस्तो नेपाल किन यस्तो भयो? पहिलो त मैले सुरुमा भने नेपालमा जति पनि कथित परिवर्तनहरू भएका छन् तिनी नेपालसँग सम्बन्धित छैनन्। त्यसै कारणले प्रत्येक परिवर्तनपछि देशमा झन्झन ठुलो र गहिरो सङ्कट उत्पन्न हुँदै गएको छ, जबकि अघिल्लो आन्दोलनभन्दा पछिल्ला आन्दोलनले समाधान गर्दै जानुपर्ने बाँकी रहेका समस्या, तर समस्यामाथि समस्या थप्दै गएको छ र समस्या गहिरो बनाउँदै गएको छ। यसको कारण हो आन्दोलन र परिवर्तनको लगाम नेपालमा नहुनु। र त्यसैमाथि अहिले के भयो पछिल्लो कालमा भन्छ भने जस्तो यो विशेष गरेर यो शताब्दीपछि यो पश्चिमा जगतहरू जो निर्विकल्प शक्तिका रूपमा थिए र विश्वको शक्ति केन्द्र थियो पश्चिमी दुनियाँ, युरोप, अमेरिका, र त्यो शक्तिको केन्द्र बिस्तारै बिस्तारै बाहिर सर्न थाल्यो। जस्तो आर्थिक शक्ति धेरै नयाँ उदाए, हामी चर्चा गर्दाखेरि नाम लिन्छौँ, जस्तो चीन भयो, इन्डिया भयो, ब्राजिल भयो, मलेसिया भयो, सिङ्गापुर भयो, कोरिया भयो आदि इत्यादि। ल्याटिन अमेरिका, एसिया र अफ्रिकामा पनि केही देशहरूमा नयाँ आर्थिक शक्तिहरू उदाउँदै गए। त्यो आर्थिक शक्तिको उदयले गर्दा राजनीतिक प्रभाव पनि उनको बढ्दै गयो र विकासको यो प्रक्रियाले सामरिक रूपमा पनि उनलाई माथि उठाउँदै गयो। जस्तो प्रविधिको क्षेत्रमा, अझ स्पेसल्ली कुरा हुन्छ भने सैन्य क्षेत्रमा रुसको पुनरागमन, सोभियत सङ्घको विघटनपछि जो रुस कमजोर थियो त्यसको पुनरागमन भयो। चीन चाहिँ अब तिनवटा मध्येको एउटा महाशक्तिमा आयो, सबै कोणबाट, आर्थिक कोणबाट, राजनीतिक कोणबाट, सामरिक कोणबाट। त्यसकारणले पावर सेन्टर सर्न थाल्यो, पश्चिमबाट त्यो केन्द्र गैर पश्चिम दुनियाँतिर सर्न थाल्यो। अब यो शक्तिको स्थानान्तरणको जुन प्रक्रिया छ यसलाई कसरी रोक्ने भन्ने एउटा छटपटी पश्चिमाहरूमा सुरु भयो। अब मूर्त रूपमा भन्नुपर्दा रुसलाई कसरी रोक्ने, त्यसलाई रोक्नुको निम्ति युक्रेन द्वन्द्वको चाहिँ एउटा नाटक मञ्चन गरे अथवा त्यो एउटा स्क्रिप्ट लेखियो युक्रेनमा रुसलाई भिडाउने। अब चीनलाई कसरी रोक्ने, त्यसका विभिन्न स्क्रिप्टहरूमध्ये एउटा स्क्रिप्ट हो नेपाल। त नेपाल तिब्बतसँग जोडिएको छ, तिब्बतलाई टुक्र्याउनको निम्ति नेपालबाट युद्धको एउटा मोर्चा खोल्ने र चीनलाई सके विभाजित गर्ने, नभए लामो समयसम्म छरछिमेकीसँगको युद्धमा चीनलाई चाहिँ फसाउने, जसरी रुसलाई युक्रेनमा उनले फसाइरहेका छन्। त यसको निम्ति उनले खडा गरेको सङ्कट हो नेपालको भूराजनीतिक सङ्कट। त यसको समाधान नगरिकन अथवा जसले नेपाललाई यस्तो बनायो यसको भूराजनीतिक कारणलाई सम्बोधन नगरिकन यो दलदलबाट नेपाल बाहिर निस्कन सक्दैन। त्यसकारण अब यहाँको सङ्कटको जो समाधानको हामी कुरा गर्छौँ, यो कुनै व्यक्तिको नयाँ अनुहार, पुस्ता वा केही इन्डो अमेरिकन जासुसहरूले मान्छेलाई बराल्नको निम्ति भन्छन् नि, प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख, कसैले संविधानका केही धारा संशोधन गर्ने कुरा गर्छन्, कसैले केही कानुनहरू बदल्ने कुरा गर्छन्, समाधान कहीँ पनि छैन। त्यही कारणले मैले सुरुमा यहाँहरूलाई भने नि, यिनको लडाइँ किन विषयमा छैन, यिनको चुनाव कुनै भिजनमा किन छैन। जस्तो अहिले यो पछिल्लो समय विदेशीले उतारेका यिनी जो नयाँ जोगी हुन्, यिनले भन्नु पर्थ्यो दलहरूमा यो यो दृष्टिकोणमा खोट थियो, नेपाल यो कारणले नबनेको हो। जस्तो उनको सोचमा यस्तो खोट थियो, उनको विचारमा यस्तो खोट थियो, अथवा उनका नीति, राज्य चलाउने जो नीति वा राज्यका जो नीतिहरू हुन् त्यहाँ यो खोट थियो, हामी यसलाई समाधान गर्छौँ, यसरी गर्छौँ। तर यिनले त त्यो भनेनन्। त्यसकारण उनीहरू एउटै एउटै हुन्। जो मान्छे अहिले विभाजित छ अथवा एउटा आशा छ, यस्तो आशा पहिले पनि गरेको हो, यो दलको सट्टा त्यो दल भोट दिएको हो, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले माओवादीलाई ठुलो पार्टी बनाएको हो। अब त्यसपछि अनि दोस्रो चरणमा यो पुरानाहरू विचार काम लाग्दैनन्, यिनका चाहिँ तपाईँको सोच काम लाग्दैनन् भनेर नयाँ शक्ति भनेर नयाँ जोगी निकाल्न खोजेको हो। नाम चाहिँ शब्द नयाँ शक्ति राख्ने, विकल्प भन्ने होइन, सामान उही पुरानो राख्ने, चिज चाहिँ उही पुरानो राख्ने। र अहिले यो भदौरे जो जेन्जीहरू छन् तिनको पनि खेल एउटै छ, चिज सबै पुरानो छ, त्यो दलहरूलाई जे बोकाइएको थियो त्योभन्दा भिन्न केही पनि छैन, एउटा एजेन्डा पनि फरक छैन, तर भनिरहेका छन् नयाँ अनुहार। अनुहारले देश बदल्ने होइन। अथवा चाहिँ कुनै पनि मान्छेले विश्वविद्यालयहरूबाट क्याम्पसबाट लिएका कागजी सर्टिफिकेटले देश बदल्ने होइन। देश दृष्टिकोणले बदल्छ, देश सोचले बदल्छ, देश हेर्ने तरिकाले बदल्छ। कुन चिजलाई कसरी हेर्ने, कसरी बुझ्ने, यो हो नेपालको समस्या। त्यसकारणले वर्गीकरण गरेर भन्नुपर्दा एउटा पहिलो समस्या हाम्रो आफ्नोपनसँग जोडिएको समस्या छ, अथवा चाहिँ हामीले आफूलाई चिन्ने कि नचिन्ने, हाम्रो देश चिन्ने कि नचिन्ने। यदि चिन्ने हो भने त्यही अनुसार देशलाई अगाडि बढाउने विचार र दृष्टिकोण, मूल्य, मान्यता हामीसँग चाहिन्छन् कि चाहिन्नन्, एउटा त्यो लडाइँ हामीले टुङ्ग्याउनु पर्नेछ। दोस्रो भने नव औपनिवेशिकताको समस्या, सुगौली सन्धि यताको देशलाई स्वाधीन बनाउनु पर्ने आवश्यकता छ, केही काम स्वतन्त्रतापूर्वक गर्नको निम्ति। तपाईँ हामीले देख्यौँ नि त, अहिले विभिन्न मिडियामा आए, अमेरिकनहरूले धेरै लेखे, अझ विशेष गरिकन कि बारबरा सरकार जो अहिले बन्यो भदौमा, त्यसमा 80% मान्छेहरू अमेरिकनले दूतावासले, अमेरिकनले तोकेका मान्छेहरू हुनुपर्ने शर्तमा बारबरा सरकार बनाइएको थियो। मन्त्री उनीहरू तोक्छन्, प्रधानमन्त्री उनीहरू तोक्छन्, भनेपछि उनले तोकेका मान्छेले देशको निम्ति काम गर्छ कि गर्दैन, यो सामान्य रूपमा बुझ्न सकिने कुरा हो। दोस्रो समस्या। र तेस्रो मैले भने भूराजनीतिक सङ्कट जे कारणले उत्पन्न भएको छ त्यो कारणको समाधान गरिनुपर्छ, अथवा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउमा नेपाललाई पिस्ने जुन षड्यन्त्र छ यी शक्तिहरूलाई यहाँबाट परास्त गर्नुपर्छ, यहाँबाट लखेट्नुपर्छ। अब यति भयो भने त्यसपछि आउँछ एजेन्डामा जाने कुरा। एजेन्डा त्यसपछिको कुरा हो। पहिले दृष्टिकोण साफ हुनु पर्यो, हेराइ प्रष्ट हुनु पर्यो र अगाडि बढ्नको निम्ति हामीसँग आफ्नो मौलिक विचार हुनु पर्यो, त्यसले नै हामीलाई अगाडि बढाउँछ। तेस्रो, राष्ट्र निर्माणको हाम्रो कुनै गन्तव्य, हाम्रो कुनै लक्ष्य हुनु पर्यो र यति चिजमा काम गर्नुको निम्ति हामी स्वाधीन हुनु पर्यो। हामी आफ्नै विवेकले, आफ्नै सामर्थ्यले काम गर्न सक्ने हामी हुनु पर्यो र यो चिजलाई अवरोध पार्ने जति पनि विदेशी शक्ति छन् भूराजनीतिक रूपमा यहाँ उत्रेका, यिनलाई यहाँबाट निकाल्नु पर्यो अनि गतिविधि बन्द गर्नु पर्यो। यति भयो भने अब एजेन्डा तहमा सबै समस्या समाधान हुन्छ, त्यो केही पनि बाँकी छैन। जस्तो हाम्रो सुरक्षा नीति कस्तो, हाम्रो शिक्षा स्वास्थ्य कस्तो, हाम्रो विदेश नीति कस्तो, हाम्रो लगानी नीति कस्तो, हाम्रो विकास नीति कस्तो, हाम्रो बस्ती नीति कस्तो, सबै नीतिहरू बन्छ। किन दृष्टिकोण, देशलाई हेर्ने दृष्टिकोण साफ भयो भने एजेन्डाहरूमा तपाईँको देश छल्किन्छ, देश आउँछ। यो समस्याको कुरा होइन। त्यसकारणले अहिले जो चुनावमा एउटा इन्टरनेट दुनियाँलाई प्रयोग गरेर अथवा चाहिँ सामाजिक सञ्जालहरूमा जो विकास गरिएको छ, एल्गोरिदम भन्ने एउटा प्रणाली, त्यसलाई प्रयोग गरेर मान्छेलाई बराल्ने र खेलाउने जुन कोसिसहरू भइरहेका छन्, यो हमलाकारीहरू साम्राज्यवादी र त्यसले बोकेका प्यादाहरूको यो साह्रै निकृष्ट निम्न स्तरको चाहिँ तपाईँको लडाइँ हो, अस्तित्वको उनको पनि लडाइँ हो। यसले के देखाउँछ भन्छ भने अब लड्ने हतियार उनीसँग पनि छैन। मैले भने नि चुनाव जस्तो देखिरहेका छौँ, अब उनी कसैसँग दृष्टिकोण छैन, कसैसँग न दल न त्यसको विरोध गर्नेहरू, उनीसँग दृष्टिकोण छैन, उनीसँग विचार छैन, उनीसँग अब एजेन्डा पनि छैनन्। एजेन्डामा त यिनी लड्न सकिरहेका छैनन् भनेपछि दृष्टिकोण र विचारमा यिनी कहाँ लड्छन्? सबै एउटै हो। त यसको हामीले सार तत्त्वलाई पकड्न सक्यौँ भने यिनका बिचको भिन्नता र समानता के हो भनी बुझ्न कठिनाइ पर्दैन। हामी समस्याको सारमा गयौँ भने हामी अल्मलिन्छौँ र उनले प्रयोग गर्छन्। र विकास भनेको अथवा राष्ट्र निर्माण भनेको निषेध कसैको विरोध गरेर मात्रै हुने चिज होइन। विरोध एउटा पाटो हो, गलत चिजको विरोध हुनुपर्छ, त्यो विस्थापित हुनुपर्छ, त्यो एउटा पाटो हो। तर विरोधको चाहिँ अर्को पाटो के हुन्छ भन्छ भने त्यसको विरोध गरेर त्यसलाई हटाएर गर्ने के त? त्यो जो सृजनाको पाटो हो, रचनाको पाटो हो, निर्माणको पाटो हो, त्यसमा प्रष्ट भइएन भने विरोधले केही पनि परिणाम दिँदैन। विरोधले मात्रै कुनै पनि परिणाम दिँदैन र त्यो सकारात्मक पनि हुँदैन, त्यो विध्वंसकारी नै हुन्छ, जो हामीले देखिरहेका छौँ। हिजो माओवादी युद्धकालमा देख्यौँ, यत्रो घनघोर लडाइँ भयो, बीसौँ हजार मान्छे मरे, यत्रो क्षति भयो, रिजल्ट के? तिनकै बिचमा मेलमिलाप, तिनकै बिचमा मेलमिलाप गरेर देश लुट, रिजल्ट त्यहाँ आयो। र अहिले हामीले फेरि भनिरहेका छौँ, जेन्जी जेन्जी गरिरहेका छौँ, यो भदौको घटनापछि रिजल्ट त्यही आउने हो। देश उही ठाउँमा रहन्छ, देश झन्झन बिग्रिँदै जान्छ, तर यसले निकास काहीँ पनि पाउँदैन, कुनै पनि एजेन्डामा यसले निकास पाउँदैन, यसले समाधान पाउँदैन। यो कुरामा नेपालीहरू एकदमै स्पष्ट हुन र यस्ता चिजहरूमा बहस गर्न एकदमै जरुरी छ। किन भन्छ भने सङ्कट हामीतिर मात्रै होइन, देशतिर मात्रै होइन, उनका बिचमा पनि गहिरो बन्दै गएको छ, उनीहरू पनि सङ्कटमा फस्दै गएका छन्, जो दृश्य हामीले देखिरहेका छौँ। अब त उनीहरू काटाकाट मारामारको स्तरमा पनि उनीहरू ओर्लिसकेका छन्। त्यसकारणले अब यो सङ्कट जो गहिरिँदै गएको छ, त्यही कारणले उनको बिचको लडाइँ गाली गलोच र मारकाटमा ओर्लिएको छ। उनको पनि अस्तित्वको एउटा लडाइँ सुरु भएको छ, हामी पनि अस्तित्वको लडाइँ सुरु गरिरहेका छौँ। यति बेलाको लडाइँ के हो भन्छ भने यो सबै खालको शक्ति जीवित रहन अब सक्दैन, विश्वको भूराजनीति पनि सक्दैन अब, होइन। जस्तो रुस पनि महाशक्ति रहने, चीन पनि महाशक्ति रहने, अमेरिका पनि महाशक्ति रहने, यो सम्भव छैन। एउटा पक्ष सिद्धिनै पर्छ, जस्तै युरोप सिद्धियो, यो गएको 4 वर्षमा युरोप सिद्धियो, उसको अन्तर्राष्ट्रिय भूमिका अब समाप्तै भयो। विश्वका कुनै पनि द्वन्द्वमा युरोपको भूमिका तपाईँ हामी अब देख्दैनौँ। त भोलि रुस, चीन र अमेरिका मध्ये त्यही हुनेवाला छ। त्यसकारणले अस्तित्वको लडाइँ हो, एउटा रहे अर्को रहन्न। नेपालमा पनि यही हो। तपाईँ देश रहने भएमा यिनी कोही पनि रहँदैनन्, देश रह्यो भने यिनी रहे भने देश रहन्न। लडाइँ यो हो। त्यसकारणले न सम्झौताको बाटो छ, न लेनदेनको बाटो छ, न बार्गेनिङको बाटो छ, कुनै उपाय छ, कुनै ठाउँ छ। यो वारपारकी लडाइँ हो, यो अस्तित्वको लडाइँ हो, यो आफ्नोपन र पराईपनको लडाइँ हो, यो देश र गैर देशका बिचको लडाइँ हो। यो कुनै व्यक्तिका बिचको, कुनै समूहको नाममा देखिने ग्याङका बिचको यो लडाइँ होइन। यस्तो तल्लो स्तरबाट हामीले बुझ्यौँ भने, यस्तो तल्लो स्तरबाट हामीले हेर्न थाल्यौँ भने हामीले देशलाई झन्झन डरलाग्दो दलदलमा फसाउँदै जान्छौँ। यसबारेमा नेपालीहरूमा समयमै सचेत हुनुपर्छ र सचेत हुनुपर्ने समय आयो भन्ने चाहिँ मलाई लाग्छ।